स्वर किन्नरी तारादेवी नेपाली गीत संगीतमा बहुचर्चित नाम हो। उनले नेपाली गीत गाएर नेपाली संगीत पारखीका लागि एउटा सिङ्गो जीवनदान दिइन्। थुप्रै मिठा मिठा गीतहरू गाएर तारादेवीले नेपाली जनमानसमा आफ्नो गायन प्रतिभाको उत्कृष्ट परिचय दिएकी थिइन्। उनको त्यही परिचय नै नेपाली साङ्गीतिक आकाशमा गाँसियो। कृष्णबहादुर कार्की तथा राधा देवीकी सुपुत्रीका रूपमा 2002 साल माघ 2 गते मङ्गलबार काठमाडौँको इन्द्रचोकमा तारादेवीको जन्म भएको थियो। आफ्नो तोते बोलीमा नै तारादेवीले नेपाली भाषामा गायनको आरम्भ गरेकी थिइन्। उनी 5 वर्षको उमेरमा भैरव बहादुर थापाको औँला समाएर रेडियो नेपाल पुगेकी थिइन्। त्यसबखत तारादेवीको बालस्वरले धेरैलाई चकित र मोहित बनाएको थियो। त्यसबेला उनले रेडियो नेपालमा निशुल्क नै बालगीत गाउने गर्थिन्। केही वर्षपछि यिनले एउटा गीत गाएको 5 रुपियाँ पाउन थालिन्। क्रमशः उनको गायनको मूल्य पनि बढ्न थाल्यो र पारिश्रमिक पनि दोब्रिन थाल्यो। तारादेवीले आफ्नो योग्यतालाई राम्ररी परिचित गराएपछि रेडियो नेपालमा तारादेवीलाई खरदार सरहकी गायिकामा नियुक्ति गरियो र यिनको तलब महिनाको 100 रुपैयाँ हुन थाल्यो। साथै केही समयपछि यी रेडियो नेपालको नायब सुब्बा स्तरीय गायिकामा बढुवा पनि भइन्। त्यस पदमा रही तारादेवीले लगातार 3 दशकसम्म रेडियो नेपालको सेवा गरिन्। त्यसबेलासम्ममा तारादेवीले प्रवेशिका परीक्षा पनि पास गरिन् र सङ्गीतमा स्नातकको योग्यता हासिल गरिन्। तारादेवीको स्वर नेपालको गाउँघर, पाखा पर्वत र सहर बजारमा गुनगुनाउने गर्छ। त्यति मात्र होइन, स्थानीय बासिन्दाले पनि तारादेवीले गाएका गीत गुनगुनाउने गर्छन्। वास्तवमा उनका गीतमा मान्छेको मर्म, खुसी र जिन्दगानी भेटिन्छ। तारादेवीको स्वरमा त्यस्तो के जादु थियो कुन्नी? उनले गाएको गीतले बाबरी फुलाएको हुन्थ्यो, इन्द्रकमल फक्राएको हुन्थ्यो। नेपाली सङ्गीतको इतिहासलाई उन्नतिको शिखरमा पुर्याउने तारादेवी नेपाली गायनकी चम्किला तारा थिइन्, जुन तारा नेपाली आधुनिक गीत बोकेर देश देशान्तरमा झुल्केको, टल्केको र चम्केको पाइन्थ्यो। वास्तवमा सम्पूर्ण नेपाली जातिकै प्रतिनिधि गायिकाका रूपमा तारादेवीले नेपाली गीतलाई संसारभरि बस्ने नेपाली भाषी कान कानमा पुर्याएकी थिइन्। तारादेवीले सुब्बाका कुर्सीमा बसेर 30 वर्षसम्म रेडियो नेपालमा गीत गाइन्। त्यसपछि राजा वीरेन्द्रको हुकुम प्रमाणगीतद्वारा उनी शाखा अधिकृत स्तरीय गायिका भइन् र पछि उनी उपसचिव स्तरीय गायिकामा समेत नियुक्त भइन्। त्यसपछि राजा वीरेन्द्रको हुकुम प्रमाङ्गितद्वारा उनी शाखा अधिकृत स्तरीय गायिका भइन् र पछि उनी उपसचिव स्तरीय गायिकामा समेत नियुक्त भइन्। तारादेवीले गीत गाएर नै इन्द्र राज्य लक्ष्मी प्रज्ञा पुरस्कार, जगदम्बाश्री पुरस्कार, छिन्नलता पुरस्कार, मैना पुरस्कार र नैसुर सम्मान पाइन्। त्यति मात्र होइन, तारादेवी सुप्रसिद्ध प्रबल गोर्खा दक्षिण बाहु प्रथमबाट विभूषित भइन्। महेन्द्ररत्न आभूषण, गद्दी आरोहण रजत पदक, वीरेन्द्र ऐश्वर्य सेवा पदकका अतिरिक्त स्वदेश तथा विदेशमा अन्य थुप्रै पदक, पुरस्कार, सम्मान र अभिनन्दनहरू पनि पाएकी थिइन्। तारादेवीको शिवबहादुर श्रेष्ठसँग 2022 सालमा प्रेम विवाह भएको थियो। उनका पति हवाई जहाजका चालक थिए। यी दुई पति पत्नीबाट एउटी छोरी चारु तथा दुईटा छोरा शशि र रवि जन्मे। तारादेवीले आफ्नो जीवनयात्राका क्रममा नेपालका विभिन्न भूभागमा गई गीत गाएकी थिइन्। साथै विभिन्न मुलुकहरूमा गई उनले नेपाली गायनको प्रत्यक्ष प्रस्तुति पनि गरेकी थिइन्।
तारादेवीले नेपाली भाषामा 3000 भन्दा बढी गीत गाइन्। उनले लोकगीत, भजन र राष्ट्रिय गीतहरू पनि थुप्रै गाइन्। उनको नाउँ आधुनिक गीतमा बलियोसँग गाँसिएको छ। तारादेवीले 2500 भन्दा बढी आधुनिक गीतहरू मात्र गाइन्। 50% गीतमा नातिकाजीको सङ्गीत संयोजन जुटेको थियो। तारादेवीले नेपाली गीतका परम्परामा 4 दशकभन्दा बढी समयसम्म गीत गाइन्। तारादेवी धन सम्पत्ति, पद र सम्मानभन्दा माया, प्रेम र स्नेहकी भोकी थिइन्। तारादेवीले जीवनभर नेपाली शब्दहरूलाई संसारभरि रहेका नेपालीका कान कान, मन मन र ढुकढुकी ढुकढुकीमा पुर्याइन्। तारादेवीले जीवनभर नेपाली शब्दहरूलाई संसारभरि रहेका नेपालीका कान कान, मन मन र ढुकढुकीमा पुर्याइन्। गीत सङ्गीतको भाकामा तारादेवीले कति आँसु झारिन् र कति हाँसो उडाइन्। अन्तत उनी पनि यस लोकबाट हिँडिन्। 2062 साल माघ 12 गते उनको स्वर्गारोहण भएको थियो।